प्रदेशमा स्वागत छ।
धन्यवाद तपाईँलाई।
ल पानीमा मिक्स गरेर अनि यो फुलले ट्याक्क लाएर ल्याएर यसरी लगाइदिनु। यो चाहिँ यहीँको माटो एकदम यो विज्ञान सम्मत पनि हुन्छ, किनभने टाउको दुखेको ठिक हुने होइन।
यो यहीँको माटोको हो? हजुर, ओहो।
महाकाली आउँछ, महाकालीदेखि फेरि खोलाको किनारै किनार वारी र पारी, इन्डिया पारीपट्टि देखिन्छ, वारीपट्टि। अनि महाकालीको हामी किनारै किनार हेर्दा वारी र पारी हिँड्दै जाने हो हामी।
ए, अनि म
चारपाटे हिमालसँग जोडिएर चाहिँ त्यो रेन्ज चाहिँ त्यसरी मात्रै दक्षिणमा आएको तिनवटा रेन्ज हो। त्यहाँदेखि यता दक्षिणमा आएको पहाडहरू चाहिँ पश्चिममा त्यहाँदेखि छैन के दक्षिण।
अब त्यहाँको स्थानीयहरूसँग हामीले मिलेर काम गर्नको लागि चाहिँ कस्तो खालको वातावरण हुन्छ त्यो पनि हेर्नु पऱ्यो। किनभने भोलिको दिनमा तपाईँको हामीले यहाँ श्रमदाता आउँदाखेरि त यहाँ दुईवटा डिफ्रेन्ट कल्चरको वातावरणमा बसेर काम गर्नुपर्ने हुन्छ नि त।
दर्शक महानुभावहरू, अहिले हामी जुन होटेलमा बसेको थियौँ अत्तरियाको, त्यहाँबाट होइन निस्किएर हाम्रो यात्रा सुरु भइसकेको छ। तर हाम्रो यात्रा चाहिँ हामी दार्चुलातर्फको यात्राको क्रममा अहिले यो श्रम संस्कृति पार्टीको यो कार्यालयमा आइपुगेका छौँ र यहाँनिर
सुदूरपश्चिम प्रदेशमा पार्टी कार्यालयमा आइपुगेका छौँ। तपाईँहरूले देख्न हामी स्वागत गर्न गइरहेका छौँ।
सुदूरपश्चिमको पार्टी कार्यालय रहेछ।
इन्जिनियर सर अगाडि आउनु।
ल, यहाँनिर चाहिँ अब स्वागत कार्यक्रम हुँदैछ।
ल अलि उताबाट।
लिम्बूलाई यहाँ
यो कहाँबाट सुरु गरेको त हो?
गर्दै हुनुहुन्छ।
भइसक्यो।
ल दार्चुला पुल अध्ययन टोलीलाई यसरी
ल है स्वागत छ है। ल अलि उता भए पर्दैन। ल ल खुसी लाग्यो।
स्वागत सम्मान गर्दै हुनुहुन्छ।
लगाइसक्यो।
ल हाम्रो चलन यो छ। माला ल हाम्रो गोपाल सर हुनुहुन्छ।
ल, सुदुरपश्चिम प्रदेशमा स्वागत छ।
धन्यवाद तपाईँलाई।
ल ल सिङ्गापुरे लाउरे सर आउनुहोस्। खै मामा कहाँ जानुभयो? ल आउनुहोस्
हाम्रो टिम हो यो दार्चुला जाने टिमलाई यसरी
मामा।
टिका लगाऊ।
टिका लाउँ है त। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ अब यो देश। ल है सुदूरपश्चिममा स्वागत छ हजुर।
हाम्रो
ऋतुपर्ण सर।
मेरो प्यारो मामालाई सुदूरपश्चिममा स्वागत छ।
माटोको टिका लगाएर
ल
यात्रा सफल होस्।
सरोज सर आउनुहोस्।
मेरो पालो आइसकेको छ। यो म टिका चाहिँ अलिक लाउँदिनँ कि त्यो मेरो अहिले यो बाबु बितेको छ कि
माटो त लाउनु मिल्छ होला त।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
मेरो बाजे।
ल स्वागत छ है सरोज सरलाई। ल ल आउनुहोस् सर।
ल यहाँ हाम्रो महेन्द्र पुन सर, उहाँहरूले हामीलाई भव्य रूपमा स्वागत गरेर यो सुदूरपश्चिम
जय माटो जय देश जय आकाश पार्टी। ल दार्चुलावासी उहाँले स्वागत गर्नुपर्ने, अब हामीले स्वागत
ल ल, अब उहाँमाथि यो यहाँ हामी गेट लिएर हामी भएको हुनाले काठमाडौँ आउने हो त।
ल
हाम्रा
हाम्रो यता मिडिया सरहरूलाई पनि लाउनुपर्छ है।
धरानको टिम
ल जय माटो है त, जय माटो।
यता काठमाडौँको टिम,
अब हाम्रो भान्दाले माटोको टिका लगाउँदै हुनुहुन्छ। जय माटो भन्दै।
धरान र काठमाडौँ छोडेर आजदेखि झोलुङ्गे टिम,
हजुर हजुर,
मालाको अलि अभाव छ,
पार्टी कार्यालयमा आइसक्यौँ हामी।
झोलुङ्गे पुल टिम है, झोलुङ्गे
एडजस्ट गर्नुपर्छ। आउनु गुरु आउनुहोस्, ट्याक्क लाएर लाउनुहोस् सर।
झोलुङ्गे पुलको टिम।
ल झोलुङ्गे पुल यहाँ लेखा छ, दार्चुला झोलुङ्गे पुल निर्माण टिम श्रम संस्कृति पार्टी है त। जय माटो है त। ल लाउनुहोस् सर।
हजुर, हामी पार्टी कार्यालयमा आइसक्यौँ।
ल हाम्रो खै एउटा माला त छ क्या हो।
दुईटा अनि तपाईँ
होइन होइन, उहाँहरू जानुभयो, उहाँको चाहिँ पछि आउने हो।
ल है उहाँलाई यसो लाउँ लाउँ कि भनेर। ल है नै यता लगाइदिउँ है एउटा माला। ल एउटा माला टिका लगाइदिउँ।
यहाँ के अरे
महेन्द्र पुन मगरको टिमलाई
हाम्रो चाहिँ यो विज्ञान सम्मत भएर माटोको टिका हो।
ओहो ल
विशेष
यो चाहिँ ट्याक्क लाएर
thank you महेन्द्रजीले मलाई विशेष लगाइदिनु भयो फेरि।
धन्यवाद दिँदै विशेष गरी धन्यवाद।
ल है धन्यवाद ल। हामी धरानबाट
पुगेन त यो।
होइन, पर्दैन, भइहाल्छ।
के को सर यो?
माटो, माटो एकदम शुद्ध माटो सुदूरपश्चिमको सूर्य पहाडको।
ए ल ओहो, ल thank you.
टिका लाउनु हो?
लगाइदिनु।
ए लु जय माटो, ल दुईटा माला ल।
जय माटो।
जय माटो जय देश। ल त्यो पनि ल्याउनुहोस्, ल्याउनुहोस् त। हेर्नुहोस् सर, एउटा
एरिया वडा नम्बर कतिको हो? 14 भनेपछि त्यो एरिया त पूर्व र पश्चिमको जोइन्टमा बस्नुभएको छ।
हामी चाहिँ यसरी माटो टिका लगाउने फुलको थुङ्गामा यो माटोलाई
एरियातिर त अब
त्यो त माटोमय भइसक्यो अस्ति।
यसरी।
के के व्याख्या गर्नु ल ल ल ल।
ल ल धन्यवाद छ है। ल है, यो चाहिँ हाम्रो भूमि यहाँको माटो हो होइन। यसलाई चाहिँ हामीले पानीमा मिक्स गरेर अनि यो फुलले ट्याक्क लाएर ल्याएर यसरी लगाइदिने। यो चाहिँ यहीँको माटो एकदम यो विज्ञान सम्मत पनि हुन्छ, किनभने टाउको दुखेको ठिक हुने होइन, विभिन्न छालाका समस्याहरू ठिक
यो यहीँको माटोको भयो। हजुर, ओहो, हजुर।
भोकमा लाग्ने बाटोमा हिँड्दाखेरि।
हुने, अर्ग्यानिक चिज हो नि त यो। ल
अब उ त छैन, अब हजुरहरूले हामीलाई अब स्वागत प्लस विदाई गरिसक्नुभयो होइन,
हो, यो स्वागत पनि विदाई पनि हो यो दार्चुला टिम है।
अफिस स्वागत अनि अब काममा चाहिँ विदाई।
विदाई
अब हाम्रो त्यही हुन्छ नि, अफिसमा हेलो गर्ने त्यसपछि काममा हिँड भन्ने हो नि त।
हो हो
त्यसले गर्दा अब हामी यहाँबाट जाँदाखेरि चाहिँ अब त्यही प्लानिङ अनुसार हजुरहरू चाहिँ हाम्रो तेज दाईसँग आउनुहुन्छ, हामी जाने गर्छौँ। हामीलाई अलिकति मौसमको च्यालेन्ज छ, त्यसले गर्दाखेरि विशेष गरी तपाईँहरू दुईजना ड्राइभर टिम चाहिँ सिङ्क्रोनाइज भएर बसिराख्नुहोस् है। कहीँ केही अप्ठ्यारो आयो भने त्यो अनुसार एक्ट गरिहाल्ने के, त्यो गरौँ। अनि अर्को चाहिँ अब जस्तो खाजा खाने ठाउँहरू कहाँ हुन्छ के हुन्छ त्यो पनि हेर्दै गएर ठक्क खाजा खाने। अनि जस्तै हिजो हामी खानपिनमा हामीलाई वेटिङ गर्नुभयो अनि हामी आएर खाँदा ओर्दा टाइम अलिक लामो भयो। अब जो अगाडि पुग्नुहुन्छ उहाँहरूले नै यता फोन गरेर कन्फर्म गरेर खाना चाहिँ रेडी गर्दै गर्दा फरक परेन, अलिक टाइम सेभिङको लागि। अनि अरू चाहिँ अब हाम्रो बाटो बाटोमा केही त्यस्तो ऊ छ भने अब कोही त अब स्वागत गर्नु बसेको हुनसक्ला सुनेर होइन, अथवा त्यस्तो केही छ भने हामी सबैले चाहिँ अलिक छिटो त्यहाँबाट निस्किहाल्ने खालको उ गरौँ।
त्यस्तो जानकारी छैन अहिलेसम्म।
हो,
जस्तो कुनै ठाउँमा अब के अरे म बोलाउला, कुनै ठाउँमा डमरजी बोलाउला, कुनै ठाउँमा सरोजजी बोलाउला, कुनै ठाउँमा हाम्रो उहाँ बोल्नुहुन्छ, त्यसरी चाहिँ एकजना मात्र बोल्ने उ गरौँ बाटोमा चाहिँ के, किनभने नत्र टाइम लामो खाइदिन्छ होइन।
हो हो हो।
अनि त्यसले गर्दाखेरि चाहिँ मलाई त म नबोले पनि मलाई खासै उ छैन, र हजुरहरू कोही त्यहाँ बोलेर ठक्क हाम्रो यस्तो यस्तो ल हामी जान्छौँ भनेर एक किसिमको गरेर छिटो हुन्छ। अहिले चाहिँ अब हामी टाइमसँग फाइट गरौँ न अहिले चाहिँ आजको दिन चाहिँ।
त्यो पनि भयो। अनि मेसेज पनि एउटै जान्छ सर, त्यो सबैले गर्यो भने के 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 जान सक्छ, त्यही भएर
एकजनाले बोल्यो भने सन्देश जान्छ।
एकजनाले गर्यो भने एउटै मेसेज जान्छ।
त्यो खालको गरौँ न है।
ल त्यही आज चाहिँ
अब यहाँ पनि अब हामी पालै पिलो नबोलौँ, ढिलो हुन्छ।
हुन्छ हुन्छ।
अब हामी भयो भने अब जुरुक्क उठौँ अनि लागिहालौँ।
यही हो हाम्रो हिजो बस। ल जय माटो, जय देश, जय अर्को सामान।
अब जय माटो योद्धा अब चाहिँ योद्धा भएर निस्क्यौँ। अब
निस्कौँ होइन?
हो निस्कौँ निस्कौँ।
ल निस्कौँ निस्कौँ। जय बाटो।
दर्शक महानुभावहरू, यहाँ अत्तरिया यो सुदूरपश्चिम कार्यालय रहेछ, यो प्रदेश कार्यालय यो संस्कृति पार्टीको। र यहाँ अब स्वागत र सँगै विदाई पनि भएको छ।
कहाँ छडुवा छोडिदिएछ है आज?
र अब हामी यहाँबाट चाहिँ दार्चुलातर्फ हामी प्रस्थान गर्दैछौँ। अब हाम्रो सुरुवात हुनेछ हाम्रो यात्रा यहाँबाट,
टी सर्टदेखि लिएर सबै कुराहरूमा के तपाईँको होइन त्यो चाहिँ गरिसक्नु।
र हाम्रो यात्रा अब दार्चुलाको सुरु हुनेछ। हामी यो हाम्रो गाडी हो, यो पछाडि ललितपुरको गाडी, धरान र ललितपुरको टिम आएका छौँ। र यहाँबाट पनि कैलाली, त्यसै गरी बाजुरा, डडेलधुराका साथीहरू पनि जोडिँदै हुनुहुन्छ। केही समय पछाडि अर्को गाडीमा पनि आउनुहुनेछ, किनभने काठमाडौँबाट एकजना सर आउँदै हुनुहुन्छ, उहाँलाई पिकअप गरेर उहाँहरू आउनुहुनेछ।
त्यो कुरा सबै म्यानेज गरेर।
ल दर्शक महानुभावहरू, हामी अब यो अत्तरिया चोक आइपुग्यौँ र बाजुरातर्फ, माफ गर्नु, दार्चुलातर्फ अब हामी हिँड्यौँ। यो चाहिँ अब उकालो यो डडेलधुरा हुँदै होइन त सर अब?
डडेलधुरा हुँदै पाटन हुँदै अनि बैतडीको सतबाँच, गोकुलेश्वर, अनि त्यहाँदेखि शैले शिखर नगरपालिका आउँछ, अनि बस्ती हुँदै हामी महाकाली आउँछ।
हजुर। ए
महाकालीदेखि फेरि खोलाको किनारै किनार वारी र पारी, इन्डिया पारीपट्टि देखिन्छ वारीपट्टि, अनि महाकालीको हामी किनार किनार हिँड्दा वारी र पारी हिँड्दै जाने हो, हामी वारीपट्टि हुन्छौँ।
ए, अनि मात्रै दार्चुला पुगिन्छ।
अनि धेरै माथि गएपछि गोल्फे बजार आउँछ।
हजुर,
गोल्फे बजार आएपछि
हामी सबैभन्दा पहिला कुन बजार आउने डमर सर?
यो सब डडेलधुरा सेउली बजार आउँछ पहिला।
डडेलधुरा
सेउली बजार।
सेउली बजार।
डडेलधुरा त शेरबहादुर देउवाको।
सेउली बजारदेखि 4 किलोमिटर उता गएपछि तपाईँको डडेलधुरा बजार आयो। डडेलधुरा बजारदेखि चाहिँ खोड्पे बजार आउँछ। खोड्पे बजारदेखि तपाईँको पश्चिम पूर्व लाग्यो भने हामी यो हाम्रो पश्चिम सेती यो बझाङतिर चैनपुरतिर लागिन्छ सदरमुकाम। त्यस पछाडि हामी तल गएपछि पाटन, पाटन भनेको चाहिँ यो हाम्रो अहिलेको मध्यपहाडी राजमार्गको अन्तिम आधुनिक सहरको 10औं नम्बरको सहर मध्येमा एउटा हो पाटन।
झुलाघाट।
ए
त्यहाँ एयरपोर्ट पनि छ। अनि त्यस पछाडि अगाडि बढ्दै गयो धेरै साना साना बजारहरू त आउँछ, तर सतबाँझ आउँछ।
हजुर।
सतबाँझदेखि अझ पश्चिमतिर त्यहीँबाट लाग्यो भने यो बैतडीको झुलाघाट हुँदै गोठाला पानी उता गएर पिथौरागढतिर जानु सिधा छ। तर हामी चाहिँ सिधै अगाडि बढ्दा चाहिँ चमेलिया नदी तर्ने बित्तिकै गोकुलेश्वर आउँछ। गोकुलेश्वर उता चाहिँ हाम्रो शैल शिखर आयो। शैल शिखर पस्ती हुँदै अगाडि बढ्दै गएर चाहिँ किनार भाग आउँछ महाकालीको, निकै पर गएपछि पस्ती, अनि पस्ती र वारिपारि इन्डियाको भाग हुँदै गएपछि चाहिँ पुरै हाम्रो इन्डियाको भाग नि हेर्दै जाने, नेपालको भाग नि हेर्दै जाने।
ए
किनार किनार गएपछि गोल्फे बजार आउँछ। गोल्फे बजारदेखि अझ अगाडि बढ्यो भने ठ्याक्कै खलङ्गा बजार, वीरेन्द्र वन प्लस बाङ्गाबड सबै त्यहीँ आइहाल्छ।
ए भनेपछि हामी यो त डडेलधुरा भनेको शेरबहादुर देउवाको जिल्ला, गृह जिल्ला हुँदै अनि बाजुरा पनि छिर्दै हो।
ल त्यस्तो छ आजको यात्रा। हो हजुर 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 हजुर। बाजुरा, बाजुरा जिल्ला, बाजुरा जिल्ला त तपाईँको सेउली बजार छ नि, सेउली बजारदेखि डडेलधुरा बजारदेखि 4 किलोमिटर यता पर्छ।
हजुर। ए
त्यहाँदेखि फेरि हाम्रो पश्चिमपट्टि लाग्ने दिपायल, दिपायल तल, दिपायल झरेपछि उँभो गएपछि सिलगढी, सिलगढी गएपछि माथि चौखुट्टे, चौखुट्टेदेखि ओह्रालो झऱ्यो भने आसामको साँफे बगर हुँदै उँभो गयो भने बुढी गङ्गा नदी आउँछ।
ए दिपायल, हजुर। सिलगढी। हजुर हजुर।
बुढी गङ्गादेखि उँभै उँभो गयो भने चाहिँ फेरि यो
के गर्छ
बाजुराको मार्तडी बजार हुँदै बालेन शाहले भने जस्तो माथि के अरे यो बडी मालिकाको एरिया गइन्छ।
हजुर हजुर।
अनि यता चौखुटेदेखि फेरि यताको भाग गयो भने यो बझाङको हाम्रो यो डोटीको बोर्डरको माथि डाँडै डाँडा जाने हो।
हावा लाउने होला।
त्यो गएपछि चाहिँ खप्तड राष्ट्र निकुञ्ज, खप्तड बाबा त्यता जाने हो।
हजुर। ए खप्तड, ओहो।
अनि साँफे बगर पनि राम्रै छ।
हामी हिँड्ने गरौँ न बिस्तारै।
हो त्यही आयो भने चाहिँ फेरि यता यो कर्णालीको अघि हिलो हामीले खिचेको फोटो थियो नि चिसापानी, त्यो यस्तो घुम्छ एउटा चुच्चो।
हजुर हजुर हजुर। ए
त्यहाँ चाहिँ सबभन्दा बढी कर्णाली नदी रिभर मेन्ड्रिङ भएको छ क्या, त्यहाँ हाइड्रो पावर निकाल्ने कुराहरू चलिरहेछ, त्यस्तो त्यस्तो छ।
हजुर। ओ
सर्टकट यताबाट बाटो जानुपर्ने, यताबाट बाटो घुमाइदिएको छ क्या।
हजुर। ए अहिले हामी महेन्द्र राजमार्ग छोडेर उत्तर लाग्यौँ होइन त? अब
हजुर हजुर हजुर।
यसलाई के राजमार्ग भन्छ?
उत्तर लाग्यो।
यो त अब सुदूरपश्चिमको अब यो डडेलधुरा अत्तरिया राजमार्ग भन्ने थियो पहिला चाहिँ, अब यो के छ अहिले नाम राखेको थाहा छैन।
हजुर।
गोदावरी
होइन त्यो के अरे एउटा शहीद हुनुहुन्थ्यो नि चन्द, के अरे
उता होइन, यो त नगरपालिकाको हो। दशरथ चन्द,
होइन होइन, त्योभन्दा अगाडि एकजना चन्द हुनुहुन्थ्यो कि के पन्त हुनुहुन्थ्यो नि, पन्त भीमदत्त पन्त नगरपालिका भन्छ त्यो उता बैतडी गोठाला पानी जस्तो लाग्छ त्यो।
भीमदत्त पन्त।
अब अहिले नाम के के छ?
हजुर। ए हुन्छ, हस्, धन्यवाद तपाईँलाई जानकारीको लागि।
हस्, धन्यवाद।
ल, उहाँ हुनुहुन्थ्यो हाम्रो डम्बर
ल हस्।
ए हेरौँ न केमा छ।
लिम्बू सर। एकदमै उहाँ चाहिँ जानकार हुनुहुन्छ यो क्षेत्रको र धेरै कुराहरू हामीलाई जानकारी दिइराख्नु भएको छ भूगोलको विषयमा होइन, बजारहरूको विषयमा। र अब हामी अहिले अत्तरिया, कैलालीको अत्तरियाबाट डडेलधुरातर्फ लागेका छौँ। सुरुमा डडेलधुरै आउँछ होइन?
भासुको भिड पनि आउँछ नि यहाँ, यो ठाउँहरू बजार ससानो आउँछ, भासुको भिड चाहिँ अप्ठ्यारो खालको भिड छ यहाँ माथि।
ए हजुर। ए
डडेलधुरा 115 किलोमिटर।
हजुर।
आमामामामा।
र दर्शक महानुभावहरू, यो अत्तरियादेखि डडेलधुरातर्फ जाने जुन यो बाटो छ, हामी अहिले गइरहेका छौँ, यसलाई भीमदत्त पन्त राजमार्ग भनिँदो रहेछ।
यतिको मौसम भने ठिक हुन्छ है गोपाल साहब, ठिक्क चिसो चिसो होइन,
भीमदत्त पन्त राजमार्ग।
ठिक्क धुलो पनि भिजाइदियो के।
हजुर हो, धुलो पनि उडेन।
अनि यो चाहिँ तपाईँको कटारीदेखि
अम्बो,
ल हनुमानजीले
माथि जाँदाखेरि देखिएको ठ्याक्कैसँग यो भूगोल मिल्छ क्या यहाँ।
जय हनुमान।
अलिकति
के भूगोल चाहिँ सर?
कटारीदेखि माथि तपाईँको घुर्मी गइन्छ नि, त्योको ढुङ्गा र यहाँको यो डडेलधुरा जाँदाको यो अतरियाको सेक्सनको थोरै चाहिँ भासुको भिर तल्लोपट्टि सेक्सनसम्म चाहिँ ठ्याक्कै रोड पनि त्यस्तै त्यस्तै घुमाउरो पारा छ।
हजुर, घुर्मी यहाँको सेम।
थोरै ढुङ्गा मिल्नुपर्छ कि।
हजुर। ए
बाटो त राम्रो रहेछ त यता मुनि।
ल यो बाटो चाहिँ हाम्रो धरान धनकुटाको जस्तै जस्तै रहेछ बाटो चाहिँ है।
तपाईँहरूलाई धरान धनकुटाको भन्दा पनि
हेमदत्त पन्त राजमार्ग होइन त,
हजुर,
उयो जस्तो रहेछ
कटारीदेखि माथि
माथिको
गोर्मी
घुर्मी जाने बाटोको ठ्याक्कै छ क्या।
हो।
बोल्डर ढुङ्गाहरू पनि
होइन, यो बाटोको ऊ चाहिँ के बाटो चाहिँ
बनावट।
ए बनावट
बनावट यो घुम्तीहरू।
धरानको त निकै राम्रोमा पर्छ नि।
हजुर,
अर्जुन रहेछ त गाडी।
तर बाटो निकै सानो रहेछ हौ, यहाँ क्रस हुनै गाह्रो।
त्यहाँको रक फर्मेसनको एरिया चाहिँ मेन बाउन्ड्री थ्रस्टको नजिकै जानाले गर्दा मुभमेन्ट भइबस्छ र लचक छ। यहाँको चाहिँ अब हाम्रो एकैचोटि डाँडा स्टार्ट भएर कहीँ इन्डिङ हुँदैन, माथिसम्म नै जान्छ।
यो डाँडाहरू ए
तपाईँको यस्तो छ नि त, धरानदेखि माथि भेरेटारबाट पर तम्मर र उसले गर्दा ख्वात्तै खोलिएर गएर त्यो डाँडा इन्डिङ भएर फेरि तल झर्छ।
काटिएको छ हो।
यो चाहिँ अब स्टार्टिङ भएर गयो के उकालै उकालो, बिचमा त्यस्तो क्रस नदी छैन के।
ए अह
त्यसले गर्दा यो भेट्टाउनुको लागि लगभग पश्चिम सेती नदी जो थ्री गर्जेसले 750 मेगावाट हाइड्रो पावर निकाल्न खोजिरहेको थियो नि, त्यो
हजुर, थ्री गर्जेस।
अब कताको उहिलेको इतिहास भयो त्यो।
अत्यन्तै साँगुरो रहेछ हेर्न आएको त।
अनि त्यसपछि चमेलियै पुग्नु पर्यो कि त महाकाली पुग्नुपर्छ।
ए
हाम्रो चाहिँ तम्मरले क्रस गर्यो होइन, उता गएपछि धनकुटादेखि उता गएपछि अरुणले क्रस गरिदिन्छ होइन।
हजुर।
धेरै किसिमको त्यो बिचमा चाहिँ खोला चाहिँ हाम्रो पाँच थरदेखि यता बग्नु पर्ने तम्मर सिधै फेरि पश्चिम फर्केर आएर त्रिवेणीमा आएर मिसियो नि त।
हजुर। अह
माथिदेखि नि डाँडाहरू सबै एउटैमा जोडेर पश्चिमतिर लागेको देखिन्छ नि त।
हजुर।
अग्लो डाँडाबाट हेर्दा पनि ताप्लेजुङ अथवा माथि तिनजुरे मिल्के जलजले एरिया भयो।
हजुर।
अनि अर्को चाहिँ हजुरहरूले के विचार गर्नु पर्यो भन्दाखेरि हाम्रो पूर्वमा चाहिँ तिनवटा डाँडाहरू चाहिँ अति रमणीय स्थल छ, रिज रुट भन्छ त्यसलाई। त्यो भनेको चाहिँ एउटा हाम्रो सिङ्गलिलाको पहाडको रेन्ज, त्यो भनेको चाहिँ तपाईँको हाम्रो
अह उता कञ्चनजङ्घातिर।
यो
हजुर।
दार्जिलिङदेखि स्टार्ट भएर सन्दकपुर होइन, त्यसै गरी चार राते, त्यो माथि तिन सिमाना तोरीबारी तोरी फुले, त्यस पछाडि चिया भन्ज्याङ, चिया भन्ज्याङ हुँदै माथि गएर चाहिँ लङ्गुर, लङ्गुर गएर चाहिँ कञ्चनजङ्घा र कुम्भकर्णको बिचमा गएर ठोकिन्छ।
हजुर।
त्यो चाहिँ दक्षिणसम्म धेरै लामो रेन्जमा आएको, त्यसलाई सिंहलीलाको रेन्ज भनौँ न।
अँ
त्यतिखेर ब्रिटिसहरू चाहिँ यो वेस्ट बङ्गालमा कलकत्तामा उनीहरू राज्य स्टेट भएर बस्दाखेरि इस्ट इन्डिया कम्पनी हुँदाखेरि दार्जिलिङमा हाम्रो राजा रानी नि पढेको होइन र, शिक्षा क्षेत्रमा अगाडि थियो। त्यतिखेर उहाँहरू चाहिँ युके जो जान सक्दैन त्यो फ्यामिली परिवार, त्यतिखेर उहाँहरू चाहिँ चेरापुन्जी जाने कोही परिवार, कोही परिवार चाहिँ सन्दकपुरको रेन्जको कोठीहरू बनाएको छ माथि। माओवादी द्वन्द्वकालमा धेरै भत्काएको थियो।
अह
त्यो भनेको तिन सिमाना पर्छ, फालोट पनि भन्छ, फालेलुङ गाउँपालिका नि छ अहिले। त्यो एरियामा चाहिँ जमानामै रोड बनाएको, यो ग्राभल टाइपको रोड, त्यो एउटा भयो।
अँ
त्यहाँ नै खाली पेटमा
दोस्रोमा भनेको ठ्याक्कै त्रिवेणी भनिनँ मैले, तम्मरको र अरुण आएर र सुनकोसीको स्टार्टिङ जुन हाम्रो खुवालुङको कथा आउँछ, त्यो अब खुवालुङ त अब एउटा मान्यता, त्यो एउटा क्षयीकरण नदीको छालले हुँदै गएको एउटा ढुङ्गा भनौँ न।
अह हजुर। हजुर।
त्यहाँबाट स्टार्ट भएको पाटा बसन्तपुर हुँदै तिनजुरे मिल्के जलजरे हुँदै माथि गएर यो ओलाङचुङ गोला र तोक्के गोलाको पाटाको रेन्ज जान्छ। अब तेस्रोमा आयो, तेस्रोमा आएपछि लगभग 2900 3000को अल्टिच्युडमा आएको गुल्म राजा गुल्म रानीबाट स्टार्ट भएर तपाईँको गोल्मे राजा गुल्म, अब गुल्मी भनौँ न होइन, अब के छ त्यो, त्यो भोजपुर र खोटाङको बोर्डर, अहिलेको हाम्रो रामप्रसाद गाउँपालिकाको बोर्डर, उतापट्टि खोटेहाङ, त्यो बोर्डरको डाँडा गएर चाहिँ तपाईँको सेलमे कपासे भन्ज्याङ, हाम्रो एकदमै भोजपुरको पान्दारे चौकी कोली के भन्ने गीत, त्यहीबाट टेम्के, टेम्केदेखि
गोल्मे राजा। हजुर, त्यो खोटाङमा होइन त त्यो? हजुर। रामप्रसाद राई गाउँपालिका हो। हजुर। हजुर। हजुर, पान्दारे चौकी।
फोटो खिच्नु अगाडिको घरहरू के
स्वातै ओर्लेर चखेवा होइन, चखेवादेखि उता गएपछि हाम्रो मयुम डाँडा,
हजुर।
पक्क मोड
टेम्के मयुम भनेकै त्यही कारण गाउँपालिका भएको हो।
हजुर। हो।
त्यस पछाडि गएर चाहिँ भ्याङ खर्क हाँस पोखरी त्यही एरियामा छन् होइन, अहिले मुन्दुम ट्रेलले चर्चित छ।
हजुर।
त्योबाट गएर चाहिँ ठ्याक्कै तल गएपछि यता आउँदा इर्खुवा र चिर्खुवाको, उता गएपछि
तपाईँले बोकिराख्नु त
छेसकामबुङ बुदेलको एकदमै चर्चित रेन्ज तल जान्छ र उता गइसके पछाडि चाहिँ हाम्रो साल्पा पोखरी, त्योबाट गएर माथि सिलिचोङ क्रस गरेपछि चाहिँ उता गएर चाहिँ यो चारपाटे हिमालसँग जोडिएर चाहिँ त्यो रेन्ज चाहिँ त्यसरी मात्रै दक्षिणमा आएको तिनवटा रेन्ज हो। त्यहाँदेखि यता दक्षिणमा आएको पहाडहरू चाहिँ पश्चिममा त्यहाँदेखि छैन के, दक्षिणमा झरेको तलसम्म झरेको।
ए भनेपछि
एउटा हाम्रो यो दैलेखदेखि यताको पाटा चाहिँ छ, तर यस्तो पश्चिमतिर गएको छ क्या।
त्यो तपाईँले भनेको रेन्जहरू चाहिँ के एकदम प्राकृतिक रूपले?
प्राकृतिक रूपले हाम्रो बोर्डर लाइनै भयो नि, किनभने दक्षिणमा झरेको एउटा लुम्सो डाँडा भयो के।
हजुर।
त्यस्तोमा चाहिँ अब रिभर रुट र रिज रुटको रमाइलो डाँडाहरू, त्यसमा अब हाम्रो पहिलाको बाउबाजेहरूले अब चौरी चढाउने गाई गोरु, अनि तलबाट चाहिँ एक हिउँदमा चाहिँ वस्तु नै सबै लाने के चराउनलाई, अनि छोडिदिने, फेरि लिनु जाने, अनि घिउ पार्ने होइन।
हजुर।
त्यो एउटा सेमी खाकी के भन्नेको एउटा छ नि, के अरे
सेम्मिङखा।
स्याम्मी खा।
सेम्मिङखा।
हो, त्यस्तै अझ राम्रो चाहिँ तपाईँको सन्दकपुरदेखि माथिको रेन्जमा जानुहोस्, त्यहाँ अझ राम्रो छ क्या धेरै कुरो। तर त्यता चाहिँ बढी चट्याङ पर्छ वैशाख जेठमा जाँदाखेरि।
हजुर।
अनि अहिले जुन प्रदेश एकले चाहिँ वैशाख 1 गते चाहिँ जहिले यो चार रातेदेखि उता र सन्दकपुरदेखि बिचको भागमा चाहिँ चौरी महोत्सव पनि लगाउँछ 1 गते।
नमस्कार हामी चाहिँ पन्त
हो, चौरीमा।
त्यो एरियातिर पनि घुम्नु मौका पाएको छु म होइन, ठुलो टिमसँग।
अत्यन्त चाहिँ सुन्दर
त्यसले गर्दाखेरि अलिक रमाइलो छ त्यताको।
हजुर, ल धन्यवाद।
जस्तो यहाँ चाहिँ हाम्रो यो रेन्जहरू हेर्नु त सेडिमेन्ट्री टाइपको भयो नि त यो डाँडा।
हजुर।
अघि कर्णालीको क्रस गर्ने बित्तिकै त्यो गोपाल साहबसँग भित्ता देखाएको थिएँ मैले, त्यही रेन्जको फर्मेसन त्यही एङ्गलमा लगभग बसेको छ होइन।
हजुर।
तर त्यो रेन्ज हाम्रो फरक भएर बस्नाले गर्दा तल दक्षिणसम्म आयो के, त्यसरी बुझ्नु पर्यो हाम्रो जियोलोजी भाषामा चाहिँ त्यसरी।
ए हस्, धेरै धेरै धन्यवाद तपाईँले जानकारीको लागि।
एकदमै एक्साइटेड भएर श्रमदान गर्न।
गाडीमा गुडेका गुडेकै छौँ।
कस्तो अनुभूत भइरहेछ दाजु?
यो कस्तो भन्दाखेरि अचम्मको कुरा त के भइरहेछ भन्दाखेरि अब मिसनमा हिँडेको हो नि त होइन हामी त।
ओहो।
घरिघरि चाहिँ यो वरिपरिको प्रकृति र यो उसले चाहिँ मिसन चाहिँ भुलाइदिँदैछ क्या। कता पो हिँडेको हो जस्तो हुने घरिघरि। नेपालको जो सुन्दरता भनौँ न होइन, यो नेचरको भाइब्रेन्सी चाहिँ यस्तो राम्रो छ क्या, हेरेको हेरेकै बनाइदिन्छ। अनि अब यो बाटोघाटो राम्रो भने त हाम्रो नेपालभित्रै को लोकल टुरिज्म होइन, नेपालभित्रै घुम्ने मान्छेहरू एक ठाउँदेखि अर्को ठाउँ घुम्ने, यता उता उता यता घुम्नेले नै हामी त धनी हुने रहेछ क्या। खासै भन्यो भने यति धेरै घुम्ने ठाउँ रहेछ होइन, एकदम भाइब्रेन्सी।
दाइको पहिलो यात्रा
यता त मेरो पहिलो, एकदमै पहिलो।
अत्तरियासम्म पनि पहिलो
अत्याचार म पोखरासम्म मात्र आएको यता
है। भनेपछि दाइ तपाईँ अहिले जुन ठाउँमा झुलुङ्गे पुल बनाउने भन्ने कुरा छ, यो अध्ययन टोलीको प्रमुख भएर आउनु भएको छ, कतिको एक्साइटेड हुन्छ, कस्तो ठाउँ होला भन्ने लाग्छ?
पोखरा। हजुर हजुर।
अहिले त निकै धेरै मेलो आइसक्यो, धेरै मान्छेसँग भेट भयो, धेरैले ठाउँ यस्तो छ भन्नुभएको छ, कस्तो लागिरहेछ दाइ, कस्तो ठाउँ होला भन्ने लागिरहेछ तपाईँलाई?
अब तपाईँको जति धेरै मान्छेसँग कुरा भयो उति धेरै क्वेसन मार्क हुन्छ क्या, किन ठाउँमा पुगेको हुइँदैन होइन।
हजुर
अनि त्यसले गर्दा चाहिँ त्यो हो। अनि अब अहिलेसम्म हामी डिस्कसन भनेको ठाउँ यस्तो छ, गाह्रो छ अथवा चाहिँ यो ठाउँमा हो भन्ने मात्र भइरहेछ नि, तर टेक्निकली त्यो ठाउँको भनौँ न अपडेटहरू हामीले धेरै लिनु पाएको छैन नि त।
हजुर।
त्यो चाहिँ हामी त्यहीँ गएर लिन सक्छौँ। मलाई मेरो अलिकति वरी भनेको चाहिँ तपाईँको हामीले बनाउने ठाउँको जमिन चाहिँ कस्तो छ होइन, मेन चाहिँ त्यो हो। अब जमिन कन्फ्युजन छ भने त फेरि हामीलाई त्यही क्वेसन मार्क हो नि त। अनि अर्को चाहिँ अब त्यहाँको स्थानीयहरूसँग हामीले मिलेर काम गर्नको लागि चाहिँ कस्तो खालको वातावरण हुन्छ त्यो पनि हेर्नु पऱ्यो। किनभने भोलिको दिनमा तपाईँको हामीले यहाँ श्रमदाता आउँदाखेरि त यहाँ दुईवटा डिफ्रेन्ट कल्चरको वातावरणमा बसेर काम गर्नुपर्ने हुन्छ नि त। अनि त्यसले गर्दा त्यो पनि छ। र अर्को कुरा चाहिँ अब हामीले यो काम छिटो गर्नुपर्ने हुन्छ क्या, मेन चाहिँ ढिलो गरिराख्यो भने यो झन् पुरै कुरा मात्र भइरहेको छ होइन, बर्खा लाग्छ।
हजुर हजुर। बर्खा लाग्छ फेरि।
अनि त्यसले गर्दा छिटोभन्दा छिटो बर्खा अगाडि नै गर्नुपर्ने हुन्छ र त्यसले गर्दा अलिकति डिप्लोमेटिक प्लानिङहरू र डिप्लोमेटिक डिसिजन गर्नुपर्ने सम्भावना चाहिँ देखिरहेको छु क्या मैले।